संखुवासभा जिल्लाको प्रशासनिक नेतृत्व अहिले ओखलढुङ्गाका नूरहरि खतिवडाको काँधमा छ। निजामती सेवामा झन्डै 35 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा कुशल प्रशासकको रूपमा परिचित छन्। संखुवासभाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडासँग कार्य सम्पादन, कार्यक्षेत्र, स्थानीय तह निर्वाचन, निजामती सेवाको अनुभव लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रजियासँग सम्मुखको यो 56औं अङ्कमा हामी प्रस्तुत गर्दैछौँ संखुवासभाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडासँगको कुराकानी।
अब सफल आफूलाई त सफलै लागेको हुन्छ। अब मूल कुरो सफल भइयो कि भइएन भन्ने कुरा आफ्नो मूल्याङ्कनले भन्दा पनि सेवाग्राहीहरूले के भन्छन् भन्ने कुराले महत्त्व राख्छ भन्ने म ठान्छु होइन। अब आउँछन् हामी कहाँमा अब धेरै किसिमकै सेवाग्राहीहरू हुन्छन्, एउटा मात्रै समस्या एक किसिमको मात्रै हुँदैन, मतलब बहुआयामिक समस्याहरूका विषय लिएर हामी कहाँमा आउँछन् मान्छे। अब तिनमा तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभव आफ्नै मूल्याङ्कनमा चाहिँ अधिकांश सेवाग्राहीहरूलाई सन्तुष्ट पार्न नै सकिएको छ जस्तो लाग्छ ठान्छु मैले। र चाहिँ अब मूलत हामी कानुन सम्मत र मिल्ने कुरा आफ्नो कार्यक्षेत्रभित्र पर्ने कुराहरूमा र गर्न सकिने कुराहरूमा गरिदिने, नसक्ने र अप्ठ्यारो हुने कानुनी जटिलता भएका र गर्न नमिल्ने कुराहरूमा यसरी हुँदैन भनेर यस्तो अप्ठ्यारो देखिन्छ भनेर हामीले बताइदिने हुनाले त्यस्ता कुराहरूबाट चाहिँ सेवाग्राही सन्तुष्ट नै भएको मेरो आफ्नो अनुभव छ। अब मुख्य अब कस्तो छ भन्ने कुरो चाहिँ फेरि अब आफैले भन्दा पनि सेवाग्राहीबाटै चाहिँ सोध्नु ज्यादा श्रेयस्कर हुन्छ भन्ने मलाई लाग्छ। अब दबाब चाहिँ त्यस्तो दबाब भनेर कसलाई लिने दबाब भन्ने खालको कुरा एउटा महत्त्वपूर्ण हुन्छ। दबाब विभिन्न खालका हुन्छन्। जस्तै अब स्वयं सेवाग्राहीले आफ्नो उसको समस्यालाई लिएर यसरी मलाई गरिदिनु पर्यो भन्ने खालको उसको एउटा आग्रह अनुरोधलाई पनि हामीले कहिलेकाहीँ दबाबको रूपमा बुझ्छौँ। अब त्यो चाहिँ दबाब होइन, दबाब भन्न मिल्दैन। कुनै पनि व्यक्तिले आफ्नो आफ्नो समस्याको बारेमा सहयोग गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो भनेर अपेक्षा गर्ने कुरालाई चाहिँ हामीले स्वाभाविक लिनुपर्छ। तर सम्बन्ध नभएको मान्छेहरू अथवा अर्को मान्छेहरूले चाहिँ अब कसैको बारेमा जब यसरी गरिदिनु पर्यो भन्ने खालको कुराहरू आउँछ भने त्यो चाहिँ एउटा दबाबको रूपमा त्यसलाई लिन पर्छ। हामीले वास्तवमा हामी के चाहन्छौँ भने स्वयं सेवाग्राहीहरू जो समस्यामा परेको, मर्कामा परेको अथवा कसैले कुनै काम गर्नु परेको छ भने त्यो स्वयं व्यक्ति आएर आफै आफ्नो कुराहरू राख्दाखेरि त त्यो एकदमै सहज र त्यसलाई हामीले सहर्ष लिन्छौँ पनि, त्यो दबाबको रूपमा पनि ठान्दैनौँ। त्यो त हाम्रो एउटा कर्तव्य पनि हो, उसको सेवाग्राहीको अधिकार पनि हो। अब असम्बन्धित मान्छेहरूले कहिलेकाहीँ चाहिँ नि कर्मचारी तन्त्रमा के हुन्छ भने ठ्याक्कै अपेक्षा गरे जस्तो सेवाग्राहीले चाहे जस्तो कर्मचारीबाट पनि रेस्पोन्स नपाएको, जवाफ नपाएको र कर्मचारीको जवाफबाट सन्तुष्ट नभएको अथवा कर्मचारीको खराब मनसाय पनि नहोला भन्न सकिँदैन। कतिपय अवस्थामा त्यस्तो कारणले उसले गलत चाहिँ कर्मचारीले उसलाई चाहिँ सुझाव दिएको अर्थ त्यस्तो बुझेर अब कोही सेवाग्राही हामीसँग चाहिँ पनि अब यो चाहिँ भएन, ममाथि अनुचित व्यवहार भयो भन्ने किसिमले पनि कहिलेकाहीँ आउन सक्छ, त्यो उसको मूल्याङ्कन त्यस्तो भएको हुनसक्छ। तर जे भए पनि स्वयं सम्बन्धित पीडित अथवा भनौँ समस्यामा परेको मान्छे स्वयं सेवाग्राहीले आएर भनेको कुराहरूलाई चाहिँ हामीले सदैव एकदमै राम्रो पोजिटिभली लिन्छौँ, लिनु पनि पर्छ। अब अरू मान्छेहरूले चाहिँ नबुझिकन, अनावश्यक वास्तविकता नबुझिकन यस्तो बाहिरबाट सुनेको भरमा अथवा स्वयं सेवाग्राहीले चाहिँ भनेको अर्थमा बुझेर चाहिँ यसरी गरिदिनु पर्यो भन्ने खालको कुनै आयो भने त्यसलाई चाहिँ अब दबाबको रूपमा पनि कहिलेकाहीँ लिनुपर्ने। तर त्यस्ता खालको कुराहरूलाई पनि हामीले वास्तविकता बताएर यस्तो हो, भएको यस्तो हो, यो यसरी यस्तो मिल्छ यस्तो मिल्दैन भनेर चाहिँ बताउँदाखेरि बुझाउँदाखेरि उहाँहरूले पनि चाहिँ बुझेकै अवस्था लाग्छ मलाई। त्यस कारण त्यस्तो दबाब भनेर ठुलो दबाब, काम गर्ने अप्ठ्यारो परेको, काम गर्नै नसकिएको, हामीलाई एकदमै जटिलता भएको चाहिँ हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भने सहज रूपमा चलिरहेको अवस्थामा पनि अनावश्यक रूपमा धेरै चासो अथवा चाहिँ कानुन सम्मत मिल्ने कुराहरू त भइ नै हाल्छन्, तिनलाई पनि अलिक छिटो गरिदिनु पर्यो भन्ने हिसाबले कसैले भन्यो भने अथवा कानुन विपरीतका कुराहरू अथवा गर्न नसकिने कुराहरूलाई पनि मिलाएर गरिदिनु पर्यो भन्ने किसिमको कुराहरू आउन खोज्छन् कहिलेकाहीँ, नआउने होइनन्, तर ती कुराहरू चाहिँ अलिकति केही कुराहरू नबुझेर इन्फर्मेसनको कमी भएर अथवा केही कुराहरू चाहिँ अलिकति प्रभाव देखाउँ भन्ने हिसाबले पनि कहीँबाट आउन सक्छन्, तर त्यसलाई हामीले खासै त्यस्तो धेरै अप्ठ्यारो अब्सट्याकल्सको रूपमा लिँदैनौँ। हुन सक्ने कुराहरू स्वयं सेवाग्राहीले आएर भन्दा पनि हामीले गरेकै हुन्छौँ, अरूले भन्दैमा दबाब दिँदैमा त्यो नहुने कुराहरू हुन्छ भन्ने पनि हुँदैन। त्यस कारण यसलाई एउटा नियमित प्रक्रियाको रूपमा प्रशासनभित्र आउने सामान्य स्वाभाविक प्रक्रियाको रूपमा लिन्छौँ हामीले। मैले पनि त्यस्तो दबाब त्यस्तो झेल्नुपर्ने अवस्था चाहिँ महसुस गरेको छैन अहिलेसम्म। अब संखुवासभामा त झन् 6-7 महिना हुन थाल्यो, त्यस्तो मैले फिलै गरेको छैन, गर्नुपर्ने अवस्था आएको छैन। म यसलाई सहज र स्वाभाविक प्रक्रियाको रूपमा लिइराखेको छु हरेक कुराहरूलाई। यस्तो छ, अब हामी कहाँमा जस्तो जिल्ला प्रशासन कार्यालयमा त तपाईँको अब हाम्रो जस्तो खालको जुनसुकै काम पनि लिएर आयो भने जुनसुकै सेवाग्राहीले अर्को कोही एक्स्ट्रा मान्छे लिएर आउनै पर्दैन, सिधै हाम्रो कर्मचारीहरूसँगै आएर आफ्नो कुराहरू गुनासोहरू राखेर कागजात पनि पेस गरेर आफ्नो सेवा लिन सक्नुहुन्छ। कतिपय कागजातका नमुनाहरू फर्मेटहरू हामीले यी मतलब अफिसमै पनि उपलब्ध गराउँछौँ, सम्भव भएसम्मका निवेदनका विभिन्न फर्मेटहरू दिन्छौँ। कसैले बाहिरबाट यो कोही लेखनदास मार्फत अथवा कसैबाट लेखाएर कोही बिचको मान्छे अर्को प्रयोग गरेर कागजात तयार गरेर आउनु पनि पर्ने अवस्था छैन हामी कहाँमा चाहिँ, र स्वयं सेवाग्राही नै आएपछि हुन्छ। अब फर्मेट अरू कुराहरू चाहिँ संयन्त्र हाम्रो के छ भने सबै सूचना अधिकारीको रूपमा हामीले सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकेका छौँ, गुनासो सुन्ने अधिकारी पनि उहाँलाई तोकेका छौँ। अनि अब अरू अधिकृत पनि र कर्मचारीहरू पनि हामीले उहाँहरू सबैलाई स्पष्ट रूपमा भनेका छौँ, सेवाग्राहीहरूका कुनै पनि कुराहरूलाई हामीले सरल तरिकाले समन्वय र सहजीकरण गरिदिनुपर्छ, फर्सुट गरिदिनुपर्छ। अब नमिल्ने खालको कुराहरू आएको छ भने उहाँहरूलाई हुँदैन, यसरी मिल्दैन अथवा यसरी कागज नमिलेको छ भने यस्तो खालको कागज मिलाएर ल्याउनुहोस् भनेर राम्रो तरिकाले बताउनुपर्छ भनेर हामीले कर्मचारीलाई पनि त्यो किसिमको निर्देशन दिएका हुन्छौँ र हाम्रो अफिसभित्र पनि त्यो सिस्टम भएको हुनाले अब हामी कहाँ डिजिटल त्यो सिटिजन चार्टरको पनि छ, तर त्यो त त्यति धेरै युज गर्दैन मान्छेले, सिधै आएर सम्पर्क गरेरै सोधेरै जानकारी लिने हो। र अरू कुराहरूमा जिल्ला मातहतमा चाहिँ इलाका प्रशासनतिर कार्यालय छ हाम्रो चैनपुरमा, त्यहाँ पनि हामीले अब कर्मचारीहरूलाई त्यही किसिमले निर्देशन दिइराखेकै हुन्छौँ, भइराखेको हुन्छ। अब जिल्लाका अरू कार्यालयको हकमा चाहिँ हामीले कार्यालय प्रमुखहरूको बैठकमा यस्ता खालका सेवा प्रवाहलाई प्रभावकारी बनाउने, पारदर्शिता अवलम्बन गर्ने अनि ढिला सुस्ती यो खालको चाहिँ हुन नपाउने खालको प्रबन्ध गर्नको लागि चाहिँ सधैँ भनी पनि राखेका हुन्छौँ, निर्देशन दिएका हुन्छौँ। हामीले अनुगमन बेला बेलामा गर्छौँ। यो सुशासन ऐन र नियमावली बमोजिमका चाहिँ रिपोर्टहरू तयार गर्ने, कार्यालयहरूको निरीक्षण गर्ने, त्यसमा चाहिँ केही कमजोरी देखियो भने फिडब्याक दिएर सुधार लगाउने, सूचना अधिकारीहरूको बैठक नियमित गर्ने, सूचना अधिकारीहरूलाई आफ्नो कामप्रति चाहिँ बढी जवाफदेही जिम्मेवार बनाउने लगायतका यो पारदर्शिता र सुशासन कायम गर्नको लागि चाहिँ हाम्रा ऐन नियमहरूले तोकेका जति पनि प्रक्रियाहरू छन् तिनलाई हामीले कार्यान्वयन गराएका छौँ आफ्नो अफिसमा पनि र मातहतका चाहिँ जिल्ला स्तरमा अरू कार्यालयहरूलाई पनि हामीले त्यस किसिमको निर्देशन गरेर, अनुगमन निरीक्षण गरेर, कार्यालय प्रमुखहरूको बैठकमा छलफल गरेर यिनी कुराहरूमा हामीले सधैँभरि चाहिँ उहाँहरूको ध्यान आकर्षण गराउने र त्यस विपरीत चाहिँ काम भएको पाइएमा कारबाही पनि गर्छौँ भनेर भनेका हुन्छौँ। अब गुनासोहरू आयो भने पब्लिकको गुनासोलाई हामीले सहज रूपमा लिएर गुनासो फर्सुटको लागि पनि सम्बन्धित कार्यालयहरूमा पठाउने, बुझ्ने, के भएको हो भनेर जानकारी लिने, यिनी कुराहरू गरेर हामीले सेवा प्रवाहलाई व्यवस्थित बनाइराखेकै अवस्था छ। सेवा प्रवाहको क्रममा अब महसुस हुने गरी त्यस्तो ठुलो समस्या छैन। अब सानातिना कुराहरू त आइ नै रहन्छन्, कतिपय बुझाइका कमजोरी हुन्छन्, कतिपय हाम्रा कानुनी झन्झटहरू पनि हुन्छन् र कतिपय कानुनहरू एक आपसमा बाजिएको कारणले पनि अलिकति कन्फ्युजनहरू हुन्छन्। त्यसलाई हामीले छलफलको माध्यमबाट समाधान गरिरहेका हुन्छौँ। तर त्यस्तो यहाँ चाहिँ नि सुशासन र यो सेवा प्रवाहको पाठमा संखुवासभाको चाहिँ मूल्याङ्कन हामीले चाहिँ गर्छौँ। गर्दाखेरि यहाँ सबै अरू पक्षहरूलाई पनि राखेर हामीले कहिलेकाहीँ छलफल गरेका छौँ, जस्तै यहाँको नागरिक समाज, यहाँका पत्रकारहरू अनि यी सबै यस्तो खालको अलिकति प्रबुद्ध मान्छेहरूसँग हामीले बुझ्दाखेरि पनि छलफल गर्दाखेरि पनि यहाँको समग्रमा सेवा प्रवाहको गुणस्तर चाहिँ सन्तोषजनक रहेको भन्ने चाहिँ हामीलाई फिडब्याक भएको छ र हामीले त्यसलाई चाहिँ व्यवस्थित रूप बनाउँदै अगाडि बढाइराखेकै छौँ। सन्तोषजनक अवस्था छ संखुवासभामा अहिले। धन्यवाद। अब यो चाहिँ वास्तवमा मैले कुन कुन कुराले आकर्षित म भएको भन्ने कुरो थाहै नपाइकन म यता प्रवेश गरिसकेको हुँ होइन। अब मूलत म चाहिँ अब निजामती सेवामा प्रवेशको धेरै लामो भइसक्यो। म 44 सालदेखि निजामती सेवामा प्रवेश गरेँ होइन। त्यतिखेर चाहिँ अब यो केमा यता अर्को विकल्पै थिएन हामीसँग। त्यतिखेर क्याम्पस पढ्दै थियौँ, लोकसेवा खुल्थ्यो र जागिर खानुपर्छ, रोजगारी आफै हुनुपर्छ, आफै कमाएर मात्रै क्याम्पस पढ्न सकिन्छ भन्ने हामीलाई थाहा थियो। अब त्यो कुरा चाहिँ के भने आफ्नो एउटा गुजाराको लागि, आफ्नो क्याम्पस पढ्ने अभिलाषा पुरा गर्नको लागि चाहिँ लोकसेवा दिनुपर्छ, पास गर्नुपर्छ भन्ने साथीहरूसँगको सङ्गतले त्यो जानकारी भयो र त्यतातिर लाग्यो, लोकसेवा पास भयो। वास्तवमा सेवा गर्ने कुरो त यो निजामती सेवाको भन्दा पछि आएर यो हामीलाई जानकारी भयो। वास्तवमा त एक किसिमले सुरुवात त हाम्रो त आफ्नो एउटा चाहिँ पेसा के हो त, केही न केही त पेसा दिनुपर्छ भन्दा अर्को विकल्पै देखिएको थिएन, यही पेसामा लाग्यो। अब लागेपछि त अब बिस्तारै त्यसमा त्यसको अरू सबै कुरा जानकारी हुँदै गयो। वास्तवमा सेवाको लागि भन्ने त हामी भन्छौँ, तर वास्तवमा त हाम्रो प्रवेश त आफ्नो चाहिँ एउटा त्यतिखेरको गुजाराको लागि र आय आर्जनको लागि चाहिँ हाम्रो समस्या समाधानको लागि चाहिँ अर्को विकल्प नहुँदाखेरि यता पढेपछि पास गर्न सकिन्छ भन्ने त्यो जानकारी भएपछि लागि अवस्था पो हो त एउटा। पछिल्लो पुस्ता धेरै धेरै आकर्षित छ जस्तो मलाई त्यति लाग्दैन। अब समग्रमा भन्दाखेरि अब केही हदसम्म भएको त छ, तर आकर्षणको कारण चाहिँ फरक हुनसक्छ। साँच्चीकै योग्य मान्छेहरूले विकल्प आय आर्जनका अन्यत्रै धेरै उपलब्ध हुन्छ देख्छन् र त्यति धेरै गर्दैनन्। तर चाहिँ त्यति हुँदा हुँदै पनि एउटा स्थायित्वको लागि निजामती सेवामा प्रवेश गरिसकेपछि आफ्नो एउटा रोजगारीको सुनिश्चितता हुने र भविष्यको सुनिश्चितता हुने र साथसाथै क्यारियर डेभलपमेन्टको पनि अपर्च्युनिटी देखेर मान्छे आकर्षित चाहिँ हुन्छन्, नहुने चाहिँ होइन। तर वास्तवमा एकदमै ट्यालेन्ट र चाहिँ आफैले स्वरोजगारी सिर्जना गर्न सक्ने अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो चाहिँ क्षमता देखाउन सक्ने मान्छेहरूको चाहिँ आकर्षण त्यति धेरै चाहिँ हुन सकेको छैन जति हुनुपर्थ्यो निजामती सेवामा। त्यो चाहिँ क्रमशः कमजोर हुँदै गएको छ। विकल्प अरू धेरै यतिको पनि नभएको हुनाले लाग्नु एउटा ठिकै छ, तर निजामती सेवाले उपलब्ध गराएको उसलाई चाहिँ जुन अवसर छ ती सबै कुराहरूको र भविष्यको सुनिश्चितता समेतलाई हेर्दाखेरि एकदमै योग्य र क्षमतावान मान्छेहरूले चाहिँ आकर्षण भन्दा विकर्षणतिरै बढी चाहिँ जान थालेको जस्तो देख्दैछु म त। मैले त यति धेरै चाहिँ नि निजामती सेवाभित्रको तपाईँको जस अबजसको अवस्थादेखि लिएर उसले प्राप्त गर्ने सेवा सुविधा, अवसर र भविष्यको सुनिश्चितता समेतलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ निकै क्षमता भएका मान्छेहरू चाहिँ भर्सक अन्यत्रै खोज्ने, अब नपाए आउने खालकोतिर पनि कतिपयको चाहिँ त्यस्तो पनि भएको हुनाले सबै मान्छे आकर्षित छन् जस्तो त मलाई लाग्दैन। तर पनि अब ठुलो हिस्सा अहिले पनि छ, आकर्षणमै छ निजामती सेवा। फेरि स्थायित्वको र भविष्यको पनि जस्तै अध्ययनका सुविधाहरू पनि छन्, ट्यालेन्ट मान्छेहरूलाई यहाँ देश विदेशमै गएर पनि अध्ययन गर्न पाउने अध्ययन विधाका सुविधाहरू, अरू खालका अपर्च्युनिटीहरू, वैदेशिक भ्रमणका तालिमका अवसरहरू पनि भएको हुनाले एक हदसम्म छन्। तर अध्ययनको लागि नै आफै अहिले नै विदेश जान सक्ने, एकदमै अन्तर्राष्ट्रिय मार्केटमा खपत हुन सक्ने खालका मान्छेहरूको चाहिँ आकर्षण कम नै देख्छु मैले पछिल्लो पुस्ताको यसमा। आजभोलि चाहिँ पढाइको कमजोरी हुन थालेको छ होइन। म चाहिँ आफै पनि लेख्ने गर्थेँ कि कहिलेकाहीँ फुर्सद हुँदाखेरि पहिला पहिला। अब सामान्य कथाहरू, उपन्यास तिर अलिअलि चाहिँ ध्यान जान्छ, आख्यानहरूमा, उपन्यास मात्रै नभए आख्यानात्मक कुराहरूमा चाहिँ कहिलेकाहीँ ध्यान जान्छ। अरू धेरै कुराहरूमा चाहिँ पढाइमा रुचि कम हुन थालेको छ अहिले। अब यो थकाइले हो या के हो, तर पनि अब समय हुँदाखेरि आख्यान खालका उपन्यासमूलक कुराहरूमा चाहिँ म अलिअलि अध्ययन गर्छु। साथीभाइहरूले पनि अब साहित्यकर्मी कति साथीहरूसँग सम्बन्ध सम्पर्क पनि छ, उहाँहरूका पुस्तक पनि कहिलेकाहीँ पाइन्छन्, त्यस्तोमा पनि पढ्छु। त्यस्तै छ। प्रोफेसनल कुराहरूमा चाहिँ अब लोकसेवा पढ्ने कुरो अब छैन, रहेन, त्यस कारण त्यो त प्रोफेसनल कुराहरूमा ध्यान आजभोलि कम छ। अब यिनी साहित्यिक र अरू खालका आख्यान खालका कुराहरूमा चाहिँ अलिअलि पढिन्छ। त्यसले त निकै ठुलो असर पार्छ। वास्तवमा धेरै चाँडो सरुवा हुनु भनेको चाहिँ त्यो एउटा काम गर्नको लागि पनि पटक पटक छिटो छिटो सरुवा हुँदाखेरि त काहीँ गएर पनि कामै गर्न सक्दैन क्या उसले। अब यो पद अनुसारको कुरा पनि हुन्छ। जस्तै अहिले अब म प्रमुख जिल्ला अधिकारीको पदमा कार्यरत छु। प्रमुख जिल्ला अधिकारीको पदमा धेरै लामो समयसम्म एकै ठाउँमा बस्नु पनि फेरि ठिक हुँदैन। यो पदको अनुसार पनि हुन्छ। एक वर्ष डेढ वर्ष यसको लागि चाहिँ उपयुक्त समय हो। त्यहाँभन्दा धेरै लामो भयो भने पनि त्यो ठाउँमा उसले काम गर्न सक्दैन। अब एकदमै छोटो 4-5 महिनामै सरुवा हुँदाखेरि चाहिँ त्यहाँ फेरि केही कामै गर्न नसक्ने स्थितिमा हुन्छ। त्यस कारण अब अलिक तल्लो पदहरूमा चाहिँ अलि लामै समयसम्म रहँदाखेरि पनि त्यसले कार्य सम्पादन राम्रो नै गर्छ। धेरै छिटो छिटो सरुवा हुने कुराहरू चाहिँ मान्छेले त्यहाँको परिस्थिति बुझ्न र अरू कुराहरूको बारेमा जानकारी लिनै समय लाग्छ केही समय। त्यो समय बित्दा बित्दै उसको सरुवा भइसक्यो, उसले आफ्नो त्यहाँ भिजन अथवा काम गर्ने एउटा क्षमता त्यहाँ देखाउनै पाउँदैन। त्यस कारण भनौँ न पद हेरेर मलाई लाग्छ 2 वर्ष आइडियल टाइम हुन्छ। तर केही पदहरूमा प्रमुख जिल्ला अधिकारी जस्तो पदहरूमा चाहिँ 1 वर्ष नै उपयुक्त हो भन्ने मलाई लाग्छ यो अवधि, कार्य अवधिको लागि चाहिँ। यो त एकदमै राम्रो छ। हाम्रो अब स्थानीय तह सुरक्षा, निर्वाचन सुरक्षा योजना, एकीकृत सुरक्षा योजना भनेर हामीले बनाएका छौँ। त्यस अनुसारै सुरक्षाकर्मीहरूको परिचालन भइरहेको छ र सबै ठाउँमै तिनी सबै पालिकाहरूमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, म्यादी प्रहरी, अब हाम्रो राष्ट्रिय अनुसन्धानका सबै सुरक्षाकर्मीहरू चाहिँ आफ्नो कार्यक्षेत्रमा काम सुरु गरिसक्नु भएको छ। त्यस कारण सूचना सङ्कलन, त्यहाँको अवस्थाको विश्लेषण, मूल्याङ्कन गरेर आवश्यकता भने सुरक्षाकर्मीको खटन पटन र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने कुरोमा त एकदमै तदारुकता र प्रभावकारी रूपमा हामीले काम गरिसकेका छौँ। निर्वाचनसम्म हाम्रो त्यो कायमै रहन्छ र निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएर मतगणना समेत सकाएर यसलाई एउटा सहज रूपमा सम्पन्न गराउनुपर्छ। सुरक्षाको व्यवस्था चुस्त प्रभावकारी रूपमा हामीले गरिसकेका छौँ र त्यो योजना पर्फेक्ट छ। अब त्यो अनुसारै काम भइरहेको हुनाले त्यतिखेरसम्म पनि हामी त्यही अनुसारै जान्छौँ, समस्या हुँदैन। अहिले ठिक छ, राम्रो छ सबै, धन्यवाद छ। त यहाँलाई पनि अब व्यस्त पनि छौँ, अब निर्वाचनको निकै नजिक आउँदैछौँ। अब त्यो हिसाबले हाम्रो कर्मचारी खटन पटनका अरू कुराहरू पनि छन्, त्यस कारण हामी व्यस्त त हुन्छौँ नै स्वाभाविक रूपमा।